विधि अनुसार विधान अनुसार गरेको कुराले पनि कोही पार्टी फुटाउँछ र? अब नेपाली काँग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र फरक मत राख्दै गर्दाखेरि पार्टीले चाहिँ कारवाही गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले विधान सम्मत कुरा गर्दाखेरि पनि उहाँहरूले मान्नुहुन्न भने उहाँहरूलाई हामीले कारवाही गर्ने भनेर। र हाम्रो महामन्त्री गगन थापाले चाहिँ कोही नेताहरूको वक्तव्य नआउँदै गर्दाखेरि पनि सबैलाई सम्बोधन गरेर यो परिस्थितिलाई स्वीकारेर जानुपर्छ भनेर आउनु भएको थियो। यो अवस्था जुन यो हामीले परिवर्तन भनिराखेका छौँ, यो मात्रै हामीले नेतृत्व परिवर्तन मात्र खोजेका छैनौँ कि यहाँभित्र हाम्रो विधि, हाम्रो विधान, हाम्रो अब एजेन्डाहरू के हुने भन्ने बारेमा पनि त छलफल हुनु पर्यो नि। त्यो आफूले भन्न खोजेको कुरा र गर्न खोजेको कुरा चाहिँ विधान सम्मत हो भन्ने र 54%ले जुन चाहिँ विधानको 17(2) लेखेअनुसार गरेको कुराहरूलाई चाहिँ विधान सम्मत होइन भनेर चाहिँ बस्नुहुन्न। उहाँहरूले चाहिँ पार्टीलाई बचाउनका लागि हाम्रा मागलाई सम्बोधन गर्नुहुन्छ, मान्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। फागुन 21 को चुनाव अगाडि नै हामी विशेष महाधिवेशन गरेर जानुपर्छ। एक दुईजना नेताहरूले होइन विशेष महाधिवेशन हुनु हुँदैन, कहाँ गगन विष्टले भनेर मात्र हुन्छ भनेर बोल्दै गर्दाखेरि पनि केही नेताहरूले फेरि पनि होइन विशेष महाधिवेशनमै जानुपर्ने रहेछ भनेर फेरि पनि उहाँहरूले आफ्नो वक्तव्यलाई सच्याएर हालेको पनि त हामीले देख्यौँ नि त।